न्यानो सलाम। म थोरै अलिकति भूमिका पूर्व जनमुक्ति सेनाबाट सुन्छ कि जस्तो लाग्छ मेरो। त्यही भएको हुनाले प्रेमका कविताहरू अलिकति लेख्न सकिएन। क्रान्तिको भुमरीमा थियो, रोल्पाले सल्काएको आगो काभ्रेमा डढेलो लाग्दै थियो। त्यतिखेर म डब्लुटी भएर क्रान्तिमा लागेँ। अहिले पार्टी र सत्ताप्रति मेरो केही असन्तुष्टि र केही नाराहरू छन्, म त्यही सुनाउन गइराखेको छु। मेरो कविताको शीर्षक छ लाल सलाम। यात्राको दोबाटोमा छुट्टिनु अघि फेरि भेटिने नभेटिने अन्यलता चिरेर गरिने दर्बिलो मुठ्यो लाल सलाम। मोर्चामा ढल्दै गरेको योद्धाले बाँकी क्रान्ति सहयात्रीको काँधमा थमाउँदै बोल्ने अन्तिम शब्द हो लाल सलाम। लाल सलाम बन्दी कमरेडहरूले हिरासत भित्रैबाट गरिने क्रान्तिप्रतिको दृढ अठोट हो। दुश्मनको चौघेरा भित्रैबाट बोलिने न्यायप्रेमी भाषा, अभावबाट सङ्कलित सङ्कल्प, जितबाट साटिने खुसी, क्षितिजमा देखिने नौलो बिहानी। लाल सलाम वर्गीय मायाले बाँधिने क्रान्तिको रातो डोरी, अनिश्चित पाइला चालिरहने उत्प्रेरणा, कमान्डरको कासनसँगै बच्चाको बङ्करभित्रबाट गर्जिने एउटै स्वर लाल सलाम। लाल सलाम क्रान्तिले अल्पत्र छाडेर सत्ताको भङ्गालोमा रमाउँदै बस्ने दलालहरूले बोल्ने भाषा हुँदै होइन, पटक्कै होइन। कायरहरूको चाप्लुसी, ख्रुस्सोपी चेतना र देङ स्याउको then जस्तै पुँजीवादको उन्माद कसरी हुन सक्छ यो मोडिफाइड कम्युनिजमको? कसरी हुन सक्छ यो मोडिफाइड कम्युनिजमले बोल्ने स्खलित भाषा? उग्रपन्थीको उन्मादमा उम्लेको अघोषित आतङ्कवाद जस्तो। यो त होचिमिनको खाली कुर्कुच्चोले बोल्ने भाषा, मण्डेलाको कालो छालामा चम्केको चमक, क्यास्ट्रोको आँखाले देख्ने सत्य, गोर्कीको कलमले लेख्ने इतिहास, चेको विश्वविख्यात सपना हो। लाल सलाम तिमीले गर्ने जस्तो ढोगी नमस्ते हुँदै होइन। हो लाल सलाम तिमीले गर्ने जस्तो ढोगी नमस्ते हुँदै होइन। लाल सलाम योद्धाको ओठबाट उप्केको विद्रोह, शून्यता चिरेको चेतना, सत्ताको पिठबाट निस्केको भयङ्कर आवाज, दमनको दराले पैदावार विस्फोट, उन्मुक्तिको अग्रगामी निरन्तर निरन्तर लामो यात्रा। लाल सलाम एक मुठी, एक खुल्ला आकाश, एक उद्देश्य जनवादको, एक सपना साम्यवादको। धन्यवाद। अर्को थोरै मैले थोरै जोडेँ, म तामाङ परिवारबाट एउटा तामसालिङ भन्ने शीर्षकमा मेरो कविता छ। मैले लाल सलाम सकाएँ। क्रान्तिप्रतिको एउटा विद्वेष, भर्खरै मात्र सुप्रिमोले आफ्नै टाउकोमा आगो झोस्छु भन्ने महाधिवेशनको एउटा क्यान्टिन उहाँको चाहिँ उद्घोष, त्यही भएर मैले लाल सलाम कविता उहाँहरूप्रति इङ्गित गरेर सुनाएँ। अर्को छ मेरो तामसालिङप्रति छ। तामसालिङ हाम्रो सपना हो। मैले हाम्रा यहाँका चाहिँ गाउँपालिका अध्यक्षज्यूलाई पनि मगरातको सपना विषयमा प्रश्न सोध्न चाहन्थेँ, त्यो भूमिका भएन। मेरो कविताको शीर्षक छ तामसालिङ। ओ च्याङ्बा, ओ च्याङ्बा, बरु फ्याँकिदिउँ है त्यो वर्दीविहीन वामपन्थी विचार, कलङ्कित कम्युनिस्ट चेतना परको पहिचान। ओ च्याङ्बा, बरु फ्याँकिदिउँ है त्यो वर्दीविहीन वामपन्थी विचार, कलङ्कित कम्युनिस्ट चेतना परको पहिचान, तामझाम मात्रै गर्ने तामसालिङ, तामझाम मात्रै गर्ने तामसालिङ, कति बस्नु हौ जालजेलमा मात्र रुमेलिने जिन्दगी बोकेर। फर्किँदैन है अब त्यो मरेको तामसालिङ, मारेको तामसालिङ, माया मारिदेऊ है बरु। बरु हिजो मिलिसियाले फुटाएका, बरु हिजो मिलिसियाले फुटाएका घ्याम्बोका टुक्रा जोडौँ, पोङको अस्तित्व खोजौँ, चेतनाको मार्च बनाऊ, हाम्रै बुद्धि र गिदीको जाँड हालौँ, भोट हालेर जिताएका यिनै हात बालौँ, पाखुरा सल्काउँ, उमालौँ है फोसीमा सभ्यताकै कालो कट जम्मा पारौँ सगुभित्र रुद्र पाखरिन र दिलमायाका रगतहरू पिउँ घटघटी अनि मात्यौँ है बेसरी। उतानटाङ लाएर सुतौँ, कहिल्यै नबिउज्याउने गरी सुतौँ, कहिल्यै सुत्नु नपर्ने गरी निदाउँ, किनकि तामसालिङमा आगो जोस्ने पहिलो हात हाम्रो आफ्नै हो। धन्यवाद।